शङ्कर गएर मेरो घरबाट ऊ के अरे पन्जा लिएर आओस् शङ्कर।
भेट नभएको धेरै भयो हाम्रो।
है आमा?
होइन, बिराम परियो क्या, बिराम।
हो।
मान्छेको शरीर हो, रुगा खोकी ज्वरो, हातखुट्टा कटकटी, मजाले 4-5 दिन त सुत्यो त्यो गर्मीमा।
ल आज आउनुभयो अझ होइन? ल ठिक छ है, ल म यता गएँ ल।
होइन, लड्नु होला है मिडियाज्यू।
ल ल यसो गरेर यो माटो पनि होइन अब हामीले फुलहरू बिरुवाहरू रोप्न सक्छौँ।
अलिक समय भने उतै नालीमा पस्यो कि यहाँ समय त यहाँ अडिन्छ नि।
हजुर हजुर ल।
कहाँ गले
यतिखेर चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो तातो घाममा पनि उहाँहरूले काम गरिरहनु भएको छ। गीत सँगसँगै नाच्दै गाउँदै रमाइलो गर्दै काम भइरहेको छ।
होइन, हिजोभन्दा त्यो उहाँहरूलाई चाहिँ अब अप्ठ्यारो लागिसकेको अवस्था छ र उहाँहरूले
आज बिहान पनि केही भयो भन्ने हल्ला छ, के हो?
होइन यस्तो केही भएन, त्यस्तो केही होइन। किन हिजो केही कुरा हुन खोजेको थियो, त्यो कुरा मिल्नुपर्छ, मिल्यो।
कुरा मिल्यो
धरानमा विकास आम धरानको लागि हो, मिल्नुपर्छ र मिल्यो पनि।
पनि अहिले काम धमाधम हुँदैछ, त्यो जेसिबी पनि आएको छ।
त काम धमाधम हुँदैछ हजुर, सबै काम हुँदैछ।
के छ अब अन्त के भन्न चाहनुहुन्छ?
ल नमस्कार, यो उता लान्न नानी।
ओहो
बोकेर सघाउने हुन्छ।
हजुर, अरू काम मैले के अभिव्यक्ति दिइराख्नु तपाईँहरूले सबै।
जस्तै हिजो विभिन्न घटनाहरू भए, जस्तै बिहानदेखि बेलुकासम्म
हजुर हजुर हजुर, बिहानदेखि बेलुकासम्म त्यो कुनै दिन दिन त्यस्तो हुन्छ होइन, तिथि रीति नमिलेको हुन्छ, त्यो त्यस्तै हो।
के हो त्यो बारेमा थोरै हजुरको के छ भनाइ?
तर त्यो त्यस्तो एक आपसमा हुनु भनेको एउटा मिल्नु राम्रो, एउटा निचोड निस्किनु पनि हो। र विकासका क्रममा केही कुराहरूमा तछाड मछाड हुनु भएन भने त्यो चाहिँ राम्रो सम्भव पनि हुँदैन। त्यस कारणले गर्दा केही साथीहरूसँग हिजो मेयर साहबको केही कुराहरू होइन, त्यस्तो हानाहान भन्नु हुँदैन, केही कुराहरू डिस्कस भयो, अब त्यसमा छेलाछेल केही कुरा भयो, त्यसमा हामीले ठुलो लिनु हुँदैन।
झन् हानाहानको अवस्था आयो, के हो त्यो?
हामी धरानको मान्छेले धरानैकै भित्रमा आपसमा चाहिँ झगडा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अब पदको हिसाबले मेयरज्यूको कुराहरू कति कुराहरूमा हामीले भन्ने रिक्वेस्ट गर्ने हुन्छ, त्यो उहाँहरूले गर्नुहुँदैछ र हुन्छ। यस्तो कुनै त्यस्तो नराम्रो सन्देश दिने, झगडा गरेर धरानमा विभिन्न किसिमको झगडा भयो भने यो अनार्थ चाहिँ साथीहरूले कति कुराहरू बनाउँछन्, त्योमा चाहिँ गलत छ, उहाँहरूले नबनाउनु म भन्न चाहन्छु यही मिडिया मार्फत।
त्यही छ होइन, जस्तो त्यो माथि चार त्यो जलाधार क्षेत्रको बोर्डलाई पनि अलिअलि अलिकति विशेष चर्के, त्यस्तोको के छ हजुरलाई के थाहा छ?
हजुर हजुर हजुर, त्यसको बारेमा खासै मलाई केही थाहा छैन, तर त्यो पनि हिजो कुरा आइरहेको छ र अब यस कुरामा सबै कुरो
मेयर साहबले त गल्ती भयो, अब सच्याउँछु भनेर सच्याउनु पनि भयो त्यो बोर्डलाई।
हजुर त्यो अब मेयर साहब नै सबै कुरो हाम्रो, उहाँले नै सच्याएपछि सबै कुरो सचिन्छ सल्टिन्छ, गलत के हुन्छ सही के हुन्छ। अब नगर प्रमुख जस्तो मान्छेले चाहिँ त्यो नबुझिकन नगरिकन त गर्नुहुन्न होला, तर काम गर्दै गर्दाखेरि केही कुराहरू गल्ती हुन्छ, त्यसमा उहाँले सुधार्नुपर्छ भन्नुपर्छ भन्छु म, र हामी सुधार्छौँ।
हुन्छ,
त्यस्तो गल्तीहरू भयो भने सुधार्नुपर्छ। हजुरहरू सम्पूर्ण पब्लिककै सल्लाह सुझावमा हामी चाहिँ धरानको विकासहरू अगाडि बढिरहेको छ र हामी त्यसरी नै अगाडि बढाउँछौँ। यहाँहरूप्रति यहाँहरूको साथ सपोर्ट सदा हामीलाई आवश्यक छ र आजसम्म धरानको विकास हुँदाखेरि तपाईँहरूको साथ सपोर्ट भइरहेको छ, हामीले महसुस गरिरहेका छौँ। हामी एक्लैले यो विकास हुँदैन, हाम्रो भिजन हो, मेयर साहबको भिजन हो या मेरो कसैको एउटा भिजन हो, भिजनले मात्रै हुँदैन। भिजनको लागि साथ दिने मान्छे तलबाट हामीलाई साथ दिने श्रमदाताहरू नै सबैभन्दा ठुलो, उहाँहरू नै सबैभन्दा हाम्रो चाहिँ मुख्य हो, उहाँहरू नै सबै हामी नै हाम्रो अदालत हो। उहाँहरूलाई अब वर्गीकरणमा राख्ने एउटा शब्द छैन, जस उहाँहरूको साथ सपोर्ट बेगर हामीले केही भिजन भयो भने केही भयो भने हामी गर्न सक्दैनौँ भन्ने हामीलाई महसुस भइसकेको छ।
एउटा कुरा जाइरहेछ कि
यहाँ चाहिँ विभिन्न पाइपहरू राखेका छन्। यहाँ जस्तै ट्याङ्कीबाट यता आएको पाइपहरू हामीले विभिन्न वडामा लगेका छौँ। त्यो पाइपलाई चाहिँ जेसिबीले तान्दाखेरि चाहिँ खराक्क भत्किने हुन्छ, त्यस कारणले गर्दा बिस्तारो जोगाएर खन्नुपर्छ र हामीसँग श्रमदाताले फेरि त्यो पाइप उठायो भने सम्भव छैन, फेरि इमिडिएटली कुनै हामीले एक्सन अरू उपाय हुँदैन। त्यस कारणले गर्दा हामीसँग श्रमदाता छन्, श्रमदाता सो इच्छाले हामीले खन्नुहोस् भनेर खना होइन, सो इच्छाले आफ्नो इच्छा भएर भन्दाखेरि यसलाई चाहिँ जोगाएर यहाँको पाइपहरूलाई जोगाएर गर्नुपर्छ भनेर हामीले जेसिबीको प्रयोग नगरेको र जेसिबी प्रयोग गर्ने ठाउँमा हामीले गरि नै रहेका छौँ। यो पनि उहाँहरूलाई हजुर यो सन्देश पनि उहाँहरूप्रति जाओस्।
प्रयोग पनि भइरहेको छ।
जस्तै नि दाजु, अब यो 10 नम्बरमा चाहिँ यो काम भइराख्दाखेरि जनताहरू होइन खुसी पनि होलान् र यो दाताहरू, श्रमदाताहरू चाहिँ 10 नम्बरको पनि।
सबै हामीले यो श्रमदानमा तपाईँ
यसै गरेर यहाँनिर भइरहेछ ड्याङ्की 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 काम गरिरहेको अवस्था छ अहिले चाहिँ।
त्यसले गर्दाखेरि कनेक्सनहरू छ क्या सर, यहाँ ठ्यास्सै भइदिएको भने ठुलै तपाईँको क्षति भएले फेरि तपाईँको हप्तौँ 10 दिन चाहिँ पानीलाई सर्टेज हुन्छ, त्यो कारणले गर्दाखेरि मेनुअली गर्नु हो।
हजुर, श्रमदान गर्नु परेको, मान्छेले नै काम गर्नु परेको।
हजुर, मान्छेले यो ठेकदारले नै गरे पनि मेनुअली गर्नुपर्ने काम हो क्या यो।
ए, ठेकदारले नै यो ठेक्कै लगाए पनि यो उसले मेसिन लाउने अवस्था थिएन।
यो मेनुअली अलि छैन, कनेक्सन छ कि सर, यहाँ धेरै मात्रामा कनेक्सन छ।
ल गजब, यो साह्रै राम्रो कुरो।
हजुर हजुर सर,
अनि सर सुन्नु न, अस्ति कोका टुको पानी आइसक्यो?
आइसक्यो सर।
यहीँ छ,
यहीँ यहाँ अहिले पर अर्को वार्डलाई खुवाइरह होला, तर यहाँ झर्छ, सिस्टम बनिसकेको छ।
यहाँ झर्छ। ओके, ल हस् सर, धेरै धेरै धन्यवाद तपाईँलाई।
ओके ल।